नमस्कार, यतिखेर हामी कास्कीको क्षेत्र नम्बर 1 अन्तर्गतको चाहिँ कालिका माविमा केन्द्रमा चाहिँ छौँ र यहाँ भर्खरै लगभग आधा घन्टा 7:30 बजे यहाँ चाहिँ मतदान सुरु भएको छ र उत्साहपूर्ण तरिकाले नै अहिले मतदान अगाडि बढिरहेको अवस्था चाहिँ छ। यो ठाउँमा वृद्धहरू, अपाङ्गहरूलाई सहज रूपले चाहिँ मतदान गर्नका लागि चाहिँ व्यवस्थापन मिलाइएको छ। नमस्कार, यहाँलाई स्वागत गर्न चाहन्छु सगरमाथा टेलिभिजनमा।
धन्यवाद सर, धन्यवाद।
आज भर्खर मात्रै सुरु भयो यो मतदान केन्द्रमा र कास्कीमा पनि अहिले मतदान एकदम सुचारू भइसकेको अवस्था चाहिँ छ। के छ यहाँले यो कसरी अहिलेको मतदाताहरू कस्ता छन्, उत्सुकता कस्तो पाउनु भएको छ, कसरी प्रक्रियाहरू अगाडि बढिरहेको छ, यसबारेमा अलिकति जानकारी गराइदिनुहोस् न।
कास्की जिल्ला क्षेत्र नम्बर 1 अन्तर्गतका सम्पूर्ण मतदान केन्द्रहरूमा मतदान सुरु भइसकेको छ। एकाध मतदान केन्द्रहरूमा व्यवस्थापकीय कामको केही ढिलाइले गर्दाखेरि 5-10 मिनट पछाडि सुरु भएको छ। जस्तै यसै केन्द्रमा भर्खरै मतदान सुरु भएको छ। अरू सबै केन्द्रमा शान्तिपूर्वक मतदाताहरू मतदान गर्नको लागि लाम लाग्नु भएको सूचना जानकारी हामीले प्राप्त गरेका छौँ। सुरुमा वृद्ध अशक्त मतदाताहरूलाई चाहिँ अगाडि राखेर प्राथमिकता दिएर चाहिँ यहाँको व्यवस्थापनले मतदानको प्रक्रिया मिलाएको रहेछ। त्यो देख्दाखेरि हामीलाई पनि ठिक लाग्यो। हाम्रो सूचना अनुसार सबै ठाउँमा शान्तिपूर्वक मतदान भइरहेको छ। त्यस्तो अप्रिय घटना अथवा कुनै व्यवस्थापकीय त्रुटिले गर्दाखेरि ढिलाइ भएको त्यस्तो सूचना हामीसँग छैन।
हजुर,
र कास्की क्षेत्र नम्बर 1 का सम्पूर्ण मतदाताहरूलाई निर्धक्क भएर आफ्नो मताधिकार प्रयोग गर्नको लागि म कास्की जिल्ला क्षेत्र नम्बर 1 को निर्वाचन अधिकृतको कार्यालयको तर्फबाट सबैलाई हार्दिक अनुरोध पनि गर्दैछु। र सम्पूर्ण मतदाता, सुरक्षाकर्मी, सञ्चारकर्मी र सम्पूर्ण आम जनसमुदायलाई यो निर्वाचनको महाअभियानमा साथ, सहयोग र समन्वयको लागि हार्दिक अपिल समेत गर्दछु।
हस्, समय र संवादको लागि धन्यवाद सर।
धन्यवाद सर।
मतदान कार्यक्रम चाहिँ निकै सुचारू रूप राम्रोसँग गइरहेको अवस्था चाहिँ छ। अहिलेसम्म शान्त रूपले चाहिँ भइरहेको छ।
हजुर
यहाँ यस मतदान केन्द्रको अधिकृत पनि हुनुहुन्छ, कसरी कस्तो पाउनु भएको छ, कस्तो व्यवस्थापन गरिएको छ, यसबारेमा अलिकति जानकारी गराइदिनुहोस् न।
हजुर। आज 2079 साल मङ्सिर 4 गते बिहान ठिक 7 बजे कालिका माध्यमिक विद्यालय रामबजार 10मा 5वटा केन्द्र रहेका छन् र यहाँ मतदान प्रतिनिधिहरूले पनि एकदम राम्रो सहयोग गर्नुभएको छ र मतदाताज्यूहरू पनि शान्तपूर्ण तवरबाट आउनुभएको छ र सहज रूपमा चाहिँ मतदान गर्नुभएको छ। यो चारवटा मतदान गर्नुपर्ने भएको हुँदा यो प्रतिनिधि सभाको प्रत्यक्षतर्फको 1, समानुपातिक तर्फको 2 र प्रदेश सभाको प्रत्यक्षतर्फ 3 र समानुपातिक तर्फको 4 भएको हुनाले केही मतदाताहरू अलिकति अलमलमा भने पर्नुभएको छ। त्यसलाई हाम्रा कर्मचारी साथीहरू, सुरक्षाकर्मी र स्वयंसेवकज्यूहरूले सहजीकरण गर्नुभएको छ र शान्तिपूर्ण रूपमा मतदान भइरहेको छ।
अहिलेसम्म कस्तो कति कति खस्यो होला अब बिहानको पहिलो चरणमा के छ हजुर, आकलन के गर्न सकिन्छ त्यस्तो?
अहिले हामीले ठिक 7 बजे मतदान सुरु गरेका हौँ र अहिले 7:30 बजेको समयसम्म प्रत्येक केन्द्रमा 50-50 थान चाहिँ मतदान भइसकेको छ।
भनेपछि मतदाताहरू उत्साहित हुनुहुन्छ अहिले चाहिँ।
उत्साही, एकदमै उत्साही हुनुहुन्छ। उहाँहरूले अहिलेको यस मतदान केन्द्रमा यो गरेको व्यवस्थालाई देखेर उहाँहरू एकदमै खुसी हुनुहुन्छ। हामीलाई एकदम सजिलो भएको छ, यस्तै सजिलो गरिदिनुहोस् भनेर चाहिँ भन्नुभएको छ, खुसी हुनुहुन्छ।
हस्, समय र संवादको लागि धन्यवाद।
हस्, धन्यवाद, नमस्कार।
यहाँलाई सगरमाथा टेलिभिजन स्वागत छ होइन।
ओके, हजुर,
यहाँ अब भोट हाल्नै आउँदै हुनुहुन्छ। यहाँ चाहिँ धेरै समयपछि यहाँले भोट पनि हाल्दै हुनुहुन्छ।
समयपछि भोट हाल्दैछु।
कस्तो पाउनु भएको छ, कस्तो नेतालाई विजय गराउनुहुन्छ?
होइन, राम्रै नेतालाई विजय गराउने हो। हेरौँ, कोसिस गर्दैछौँ सबैले, हामी सबैले कोसिस गर्दैछौँ, हामीले मात्रै होइन, सबैले राम्रै नेता विजय।
यहाँ भोट दिन आउँदै हुनुहुन्छ होइन।
हजुर।
अब यसै गरी केही समय अगाडि चाहिँ भोट पनि दिनुभएको थियो स्थानीय लेभलमा, अहिले चाहिँ केन्द्रीय लेभलका नेताहरू प्रदेशदेखि केन्द्रीय लेभलमा अहिले यहाँ उम्मेदवारहरू चाहिँ आज भोट दिन आउनु भएको छ। कस्तो नेतालाई यहाँले पठाउन खोज्दै हुनुहुन्छ?
खोइ अब हामीले राजनीति खेलिन्न, अब जानिन्न। जो पनि बन्छ भने माथि गएर चाहिँ नि सकारात्मक सोच ल्याएर आएर विकासकै लागि सोच्ने भए ठिकै थियो। माथि गएर नि मिलिजुली गरिदिन्छ र हामीले दिएको भोट पनि सदुपयोग नभए जस्तो देखिन्छ। उनीहरू फेरि पार्टी 5 साल राम्रो चल्न दिँदैन, आपसमै फेरि फुट भएर हात तानिदिन्छ। यस्तो भन्दा हामीले जनताले यसरी मेहनत गरेपछि त्यो दिएको मान्छे सदुपयोग राम्रो होस्, 5 सालसम्म स्थायी सरकार चल्यो भने यो इकोनोमिक आर्थिकमा असर पर्ने थिएन कि भन्ने मेरो सोच छ।
एकदम राम्रो, यहाँको सोच राम्रो छ र यहाँले भने जस्तै उम्मेदवारलाई चाहिँ जिताएर पठाउनु होला। शुभकामना छ।
धन्यवाद सर।
आतुर हुनुहुन्छ होइन नेता, अब नेता पठाउनको लागि चाहिँ होइन, यहाँले अहिले पठाउँदै गरेको नेता कस्तो भइदिए हुन्थ्यो, कस्तो नेतालाई पठाउनु खोज्दै हुनुहुन्छ
हजुर हजुर।
राम्रो काम गर्ने, देशको विकास
यहाँ?
देश विकास गर्ने, देशलाई माया गर्ने खालको चाहियो।
गर्ने चाहियो।
अब
लुटपाट गर्ने होइन, देशको विकास गर्ने मान्छे चाहियो हामीलाई, राम्रो मान्छे चाहियो।
एकदम राम्रो खालको, असल खालको मान्छे हुनु पर्यो। देशप्रेम भएको, देशभक्ति भावना भएको मान्छे चाहिएको हामीलाई।
हो हो हो।
जनताप्रति उत्तरदायी हुने खालको नेता चाहियो।
देश विदेशीलाई बेच्न पाइएन, बनाउन पर्यो देश। देश बनाउनु पर्यो, हामी कहाँ जाने?
यहाँहरूलाई यसै गरी निर्वाचन कार्यक्रम विशेष अन्तर्गत हामी जोड्दै रहनेछौँ। अवश्य पनि हेर्दै गर्नुहोला सगरमाथा टेलिभिजन।